गुड इभिनिङ सबैजना। आज हामी सिए फाउन्डेसन है लको इन्ट्रोडक्सन, ट्याक्सेसनको इन्ट्रोडक्सन क्लास गर्छौँ। ल र ट्याक्सेसन दुइटै है, यसको इन्ट्रोडक्सन क्लास गर्छौँ, ठिक छ। आज हामी केही पढ्दैनौँ, हामी मात्र के भन्छ सिलेबस है, एक्जाममा होइन कस्तो खाले क्वेसन सोध्छ, ठिक छ, र मार्क्सको कति वेटेज छ च्याप्टर वाइज है, च्याप्टर सिलेबस प्लस एक्जाममा होइन कुन स्ट्रक्चर कुन प्याटर्नमा क्वेसन सोध्छ प्लस होइन वेटेज कति छ च्याप्टर वाइज त्यो हेर्छौँ। अनि भोलिदेखि हामी क्लास सुरु गर्छौँ ल, ठिक छ। अब एउटा दुईवटा कुरा है तपाईँहरूलाई भने, तपाईँहरूको चारवटा सब्जेक्ट छ है, अलरेडी तपाईँलाई थाहा नै होला। तपाईँहरूसँग पनि एउटा दुईवटा कुरा सोधेँ कि सबैजनाले बुक पाइसक्नुभयो, आइक्यानबाट बुक लिनुभयो, रेजिस्ट्रेसन गराउनु भयो कि छैन? छ कि छैन? म्यासेज गर्दा हुन्छ, बोल्दा पनि हुन्छ है, अनम्युट गरेर।
सर रजिस्ट्रेसन त गरेको कि बुक चाहिँ पाएन सर।
बुक त दिन्छ नि सायद, लिन जाँदा हुन्छ होला। तपाईँ बाहिर हुनुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ?
सर म भरतपुर बस्छु।
भरतपुर बस्नुहुन्छ? ए ठिकै छ त्यसैले।
हजुर। सर आइडी आइडी चाहिन्छ भन्नुभएको थियो नि, अनलाइन हजुरहरूको आइडी हो कि आइक्यानको आइडी चाहिने हो?
हजुर। के को आइडी बुझेन मैले, के आइडी भन्नुहोस्?
बुक लिनु जाँदाखेरि आइडी चाहिन्छ भन्दै हुनुहुन्थ्यो नि।
तपाईँको आइडी हो, तपाईँको नागरिकता।
मेरो आइडी।
अँ।
हजुर, अनि के के चाहिन्छ सर, सबै भनिदिनु न।
केही चाहिँदैन, आइडी लिएर जानुहुन्छ भने दिन्छ है।
हजुर।
तपाईँको ठाउँमा कोही अरू मान्छे जाँदा पनि दिन्छ, तर आइडी दिनुपर्छ है।
आइडी मतलब सर कस्तो खालको?
सिटिजनसिप, तपाईँको एनआइडी अथवा सिटिजनसिप।
सर सिटिजनसिप बनाएको छैन नि।
एनआइडी छ कि छैन?
त्यो मतलब?
हजुरको रजिस्ट्रेसन गर्दाखेरि जुन मेल आएको छ नि, त्यो मेल
राष्ट्रिय
हजुर सर।
देखाउँदा पनि हुन्छ। त्यसमा चाहिँ रजिस्ट्रेसन नम्बर हुन्छ हजुरको। सो त्यो रजिस्ट्रेसन नम्बर देखाउँदा पनि हुन्छ।
हजुर।
अनि फोन नम्बर हुन्छ, त्यो फोन नम्बर त्यो कन्फर्म गर्दा हुन्छ त्यसरी।
ए हस् सर, हुन्छ। Thank you sir.
ल।
हस्।
ठिक छ। आइक्यानको बुक पाउनु भयो भने ठिकै छ, पाउनु भएन भने चाँडोभन्दा चाँडो बुक लिनुहोस्, ठिक छ। बाँकी बुक्स हामीले प्रोभाइड गर्छौँ है। ल, सुरु गरेर एकचोटि डिस्कस गरौँ है, सिलेबस के छ ल र ट्याक्सेसनको। ल सुरु गरेँ त्यसो भए, ठिक छ। केही डाउट छ भने मेसेज गर्नु होला है, रोक्नु होला। सुरु गरौँ है। ल र ट्याक्सेसन हाम्रो, ठिक छ। टोटल 100 मार्क्सको छ। पहिला च्याप्टरहरू यसमा टोटल के भन्छ 13वटा च्याप्टर छ, ओके। त्यसमध्ये 7वटा च्याप्टर चाहिँ हाम्रो लको छ, अनि 8देखि 13 6वटा च्याप्टर ट्याक्सेसनको, ठिक छ। ल यो हेरौँ एकचोटि, मार्क्सको वेटेज हेरौँ। यहाँ हेरौँ। ल पहिलो च्याप्टर छ हाम्रो Legislative Process in Nepal and Main Elements of Legal Framework in Nepal, ठिक छ। यसको र दोस्रो च्याप्टर छ हाम्रो Nepal Chartered Accountant Act 2053 है। यो दुइटै च्याप्टरको वेटेज छ कम्बाइन्ड वेटेज 5%, ठिक छ। 5% भनेको 5 मार्क्स है। तपाईँको 100 मार्क्सको पेपर हुन्छ ल र ट्याक्सेसन, ठिक छ। अनि जुन मैले अलरेडी भने है, हाम्रो जुन सुरुको 6वटा च्याप्टर छ त्यो लको छ र बाँकी 5वटा ट्याक्सेसनको, 7वटा। ल हेरौँ। त्यसपछि चाहिँ हाम्रो third chapter the National Civil Code 2074, यसको वेटेज 15% छ भने 15 मार्क्स भयो, ठिक छ। त्यसपछि चाहिँ हाम्रो फोर्थ च्याप्टर इन्डस्ट्रियल ल, सबभन्दा बढी वेटेज यसकै छ र प्र्याक्टिकली होइन यो च्याप्टर एकदमै युज हुन्छ, ठिक छ। यसमा हामी धेरै कुरा पढ्छौँ, बिजनेस रेजिस्ट्रेसनको कुराहरू होइन, टाइप्स अफ बिजनेस, त्यसमा सोल प्रोप्राइटरसिप, पार्टनरसिप, कम्पनीज है, र इन्डस्ट्रियल एक्टको पनि केही कुराहरू पढ्छौँ। त्यसैले सबभन्दा बढी वेटेज हाम्रो भनेको यही च्याप्टरको हो। पुरा तपाईँको सिलेबसमा, इन्टायर सिलेबसमा हेर्नुहुन्छ भने है, र एकदमै मजाको च्याप्टर छ, प्र्याक्टिकली हामी सबै कुरा पढ्छौँ, ठिक छ। त्यसपछि छ fifth chapter Negotiable Instrument and its Uses in Nepal, यसको 5% छ वेटेज। र लको लास्ट च्याप्टर हाम्रो लेबर एक्ट 2074 छ, यसको पनि 5% है। टोटल हेर्नुहुन्छ भने यो 50% होला, ठिक छ। यो यतिको टोटल तपाईँको 50% होला, 20 20 40 10 50 है। 50% भनेको 50 मार्क्स, ठिक छ।
मार्क्स यसमा कति? 50 भयो। ल, अर्को हेरौँ अब ट्याक्सेसनको हेरौँ। ट्याक्सेसनको तिनवटा है च्याप्टरको कम्बाइन 15% छ, च्याप्टर 7, 8 र 9 है। च्याप्टर 7मा छ हाम्रो source of tax laws and its type, ठिक छ। त्यसपछि 8th chapter छ process of development and amendment in taxation laws. अनि 9th chapter छ tax planning, tax mitigation, tax avoidance and tax evasion, ठिक छ। यो कम्बाइन, यो तिनवटा च्याप्टरकै कम्बाइन वेटेज छ 15%, ठिक छ। 15% भनेको यसलाई मार्क्स पनि मान्नुहोस् है, 15 मार्क्स। त्यसपछि छ हाम्रो 10th chapter process of tax payer identification and tax administration, यो 15% है, यसको पनि 15% छ, यो पनि 15 मार्क्स भयो। 11 च्याप्टर छ हाम्रो basis of taxation and exemptions from tax, 5% भनेको 5 मार्क्स। त्यसपछि छ tax period and tax return filing, 10 marks. र लास्ट छ हाम्रो 13 च्याप्टर ट्याक्स अडिटेड सर्भिस, यसको 5 मार्क्स भनेको यो पनि 50 भयो। टोटल दुइटैको ल र ट्याक्सको कम्बाइन हेर्नुहुन्छ भने कति? 100 मार्क्स। ओके, अब इक्जाममा होइन क्वेसन कस्तो खालको आउँछ त्यो कुरा हेर्नुहोस् है। दुईटा पार्ट बुझ्नुभयो होइन, पार्ट 1 ल, पार्ट 2 के छ ट्याक्सेसन। I hope यो कुरा क्लियर होला तपाईँको यो ल र ट्याक्सेसनको है। यसको दुईटा पार्ट छ, फर्स्ट पार्टमा के छ ल है, सेकेन्ड पार्टमा के ट्याक्सेसन। ओके, अब 50 मार्क्स होइन लको वेटेज र 50 मार्क्स ट्याक्सेसनको वेटेज हामीले हेऱ्यौँ च्याप्टर वाइज, ठिक छ। यसमा 1 to 6 chapter छ, यसमा 7 to 13 chapter छ, ठिक छ। अब हेरौँ तपाईँको मल्टिपल चोइस क्वेसन होइन, 1 मार्क्सको मल्टिपल चोइस क्वेसन थाहा छ तपाईँहरूले? क्वेसन हुन्छ र I hope कौन बनेगा करोडपति सबैजनाले हेर्नु भएकै होला है। त्यसमा के हुन्छ, क्वेसन्स हुन्छ, एउटा क्वेसन हुन्छ र त्योसँग चारवटा अप्सन हुन्छ, ठिक छ। त्यसमध्ये एउटा के हुन्छ, अप्सन ठिक हुन्छ है। त्यस्तै मल्टिपल चोइस क्वेसन भनेको त्यही हो होइन। अनि मल्टिपल चोइस क्वेसन के 1 मार्क्सवाला है, 1 मार्क इच है, टोटल 10वटा सोध्छ तपाईँले। It means कति भयो त 1 मार्क्सको होइन 10वटा क्वेसन भनेको 10 मार्क्स, ठिक छ। अर्को छ फेरि मल्टिपल चोइस क्वेसन 2 मार्क्स है, अलिकता टफ मल्टिपल चोइस क्वेसन हुन्छ यो है, 2 मार्क्सको, ठिक छ। यो पनि 10वटा भनेको 2 इन्टु 10 20। र लङ फर्म क्वेसन 5 मार्क्सको आउँछ। लङ फर्म क्वेसन भनेको तपाईँहरूले अहिलेसम्म गर्नु नै भएको होला है। लङ फर्म क्वेसन मिन्स त्यो पुरा प्याराग्राफमा अथवा होइन टेबलमा जुन हामी 4 मार्क्सको क्वेसन छ यो होइन, चारवटा हुन्छ क्वेसन 5 मार्क्सको, सरी मैले 4 मार्क्स भन्थेँ, 20 मार्क्स, ठिक छ। यसमा के हुन्छ, प्याराग्राफ स्टाइलमा हुनसक्छ अथवा के भन्छ तपाईँले कुनै केस स्टडी दिन्छ र केस स्टडीसँग लिङ्क गरेर त्यो क्वेसनलाई सल्भ गर्न भन्न सक्छ, ठिक छ। नेगेटिभ मार्किङ हुँदैन, ठिक छ, नेगेटिभ मार्किङ हुँदैन। ओके, सेम यही प्याटर्न छ हाम्रो ट्याक्सेसनको पनि, ठिक छ। ट्याक्सेसनको पनि सेम प्याटर्न छ। हेर्नुहोस् के भन्छ, 1 मार्क्सको एमसिक्यू 10वटा, 1 मार्क्सको एमसिक्यू 10वटा, 1 इन्टु 10, यहाँ पनि भयो 10 मार्क्स है। त्यसपछि 2 मार्क्सको एमसिक्यू 10वटा, 20 मार्क्स, र लास्टमा लङ फर्म क्वेसन 4वटा 5 मार्क्सको, ठिक छ। यो पनि भयो 20, टोटल 50, ठिक छ। र एउटा कुरा तपाईँहरूलाई के भन्छु, अब एमसिक्यू आउने बित्तिकै इजी नबुझ्नु होला होइन। एमसिक्यू भनेपछि एमसिक्यू क्वेसन सल्भ गर्नलाई तपाईँहरूको कन्सेप्ट एकदमै क्लियर हुनुपर्छ। किन? किनकि जुन चारवटा अप्सन आउँछ नि, एबिसी डी है, चारवटा अप्सन आउँछ, क्वेसन हुन्छ, त्यसपछि चारवटा अप्सन हुन्छ, एकदमै होइन कन्फ्युज गर्ने खाले हुन्छ, ठिक छ। त्यसैले जसको कन्सेप्ट क्लियर छ होइन त्यसले त मजाले सल्भ गर्न सक्नुहुन्छ, ठिक छ। र धेरै पटक के हुन्छ, जुन पहिलो अप्सन हुन्छ नि त्यही ठिक ठिक जस्तो लाग्छ है, त्यस्तो हामीले गर्नुहुन्न। हामीले चारै अप्सन पढ्नुपर्छ, एनालाइज गर्नुपर्छ होइन, त्यसपछि त्यो क्वेसनलाई सल्भ गर्नुपर्छ। ओके, it means के त होइन, अब यो तपाईँहरूको नयाँ कोर्स छ, एकदमै मजाको कोर्स बनाएको छ आइक्यानले, ठिकै छ। एकदमै इन्टरनेसनल स्ट्यान्डर्ड्सको हिसाबले जस्तो इन्टरनेसनल बडिजहरूको है सिलेबस छ होइन, अथवा एक्जामिनेसन लिने तरिका छ, सेम त्यस्तै फलो गरेको छ। तपाईँहरू धेरै लकी हुनुहुन्छ कि नयाँ कोर्समा तपाईँहरू इनरोल हुनुभयो र नयाँ कोर्सको सिलेबस एकदमै राम्रो छ है। मैले भने नि एकदमै यो अलाइन छ इन्टरनेसनल जति पनि इन्टरनेसनल बडिजहरू छ त्योसँग अलाइन गरेर बनाइएको स्ट्यान्डर्ड छ, के भन्छ सिलेबस बनाइएको छ, ठिक छ। र अब हेरौँ एमसिक्यू अब एकचोटि डिटेलमा हेरौँ है। च्याप्टर जस्तै 1 मैले भने है, च्याप्टर 1मा के छ? Legislative process in Nepal and its main elements of legal framework in Nepal है। यसमा हामी पढ्छौँ के के, ठिक छ। एकचोटि डिस्कस गरौँ, भोलिदेखि त हामी होइन च्याप्टर वाइज डिटेलमै पढ्ने नै छौँ। यसमा केही डाउट छ? एमसिक्यू मैले जुन भने नि क्वेसन प्याटर्न कस्तो आउँछ होइन, जम्मा कतिवटा च्याप्टर भयो तपाईँहरूको, त्यो यसमा त केही डाउट छ? डाउट छ भने सोधिहाल्नुहोस्। छ केही डाउट? र जब तपाईँहरू नेक्स्ट लेभलमा जानुहुन्छ नि है, लको 100 मार्क्सको ल छ है र 100 मार्क्सको ट्याक्स छ। जब तपाईँ के भन्छ एप्लिकेसन लेभलमा जानुहुन्छ र एडभाइजरी लेभलमा पनि 100 100 मार्क्सको छ, ठिक छ। तर नयाँ कोर्समा के गरेको छ त फाउन्डेसनदेखि नै होइन 50-50 मार्क्सको बेसिक कुराहरू राखिदिएको छ। र तपाईँले फाउन्डेसनमा जति कुरा पढ्नुहुन्छ नि होइन, त्यहाँबाट तपाईँको application level as well as है एडभाइजरी लेभलमा पनि क्वेसन सोधिदिन सक्छ, ठिक छ। त्यसैले हामी के त एकदमै कन्सेप्चुअली है पढ्दै जानुपर्छ है। यो मात्र होइन, तपाईँहरूले सम्झिनु भएन कि अहिले एप्लिकेसनमा के भन्छ फाउन्डेसनमा पढ्दा भइसक्यो अब होइन, अगाडि काम लाग्दैन, अगाडि पनि काम लाग्छ, ठिक छ। ल, र ठिकसँग पढ्नु भएको छ होइन फाउन्डेसन लेभलमा भने तपाईँहरूले के भन्छ एप्लिकेसन र एडभाइजरी लेभलमा एकदमै सजिलो हुन्छ। एटलिस्ट होइन अहिले फाउन्डेसनमा पढेका कुराहरू होइन त्यहाँ तपाईँहरूलाई केही गाह्रो हुँदैन यदि तपाईँहरूको कन्सेप्ट क्लियर छ। I hope यो क्लियर होला है। 50 मार्क्सको हाम्रो ल भयो, 50 मार्क्सको ट्याक्सेसन एक्जाम के भन्छ क्वेसनको वेटेज पनि त्यस्तै 1 मार्क्सको एमसिक्यू 10वटा, 2 मार्क्सको एमसिक्यू पनि 10वटा र लङ क्वेसन 4 मार्क्सको 5वटा, ठिक छ। दुइटैमा सेम प्याटर्न छ, 50-50 मार्क्स भयो। ल अब एकचोटि च्याप्टरमा हेरौँ हामी के के पढ्छौँ। ल पहिलो च्याप्टर हेरौँ। यहाँ यो दुइटैको वेटेज 5% छ, यो मिस्टेक भएको छ, यो दुइटैको वेटेज हाम्रो 5% छ। हेरौँ च्याप्टर वाइज हेरौँ, ठिक छ। जुन यसमै हेरौँ, यहीँबाट सजिलो हुन्छ। ल यहाँ हेरौँ, पहिलो जुन च्याप्टर मैले भने नि legislative process in Nepal and main elements of legal framework in Nepal. यसमा हामी पढ्छौँ ल भनेको के है, बिजनेस ल भनेको के है, define law, business law and legal environment of business law, ठिक छ। त्यसपछि sources and types of law होइन, लको सोर्सेस र कुन कुन टाइप्सको ल छ, डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स अथवा लजकै कुरा गरौँ है, ट्याक्सको मात्र होइन, यहाँ ल छ है, टाइप्स अफ ल जस्तै हुन्छ सिभिल ल, क्रिमिनल ल, ठिक छ। त्यसपछि ल मेकिङ प्रोसेस है, ल कसरी बनाइन्छ इन कन्टेक्स्ट अफ नेपाल हामी हेर्छौँ, कुनै ल होइन कसरी नेपालमा कसरी इनेक्ट हुन्छ, कसरी त्यसलाई इम्प्लिमेन्ट गरिन्छ, ठिक छ। त्यसपछि छ है यसमै हाम्रो second topic describe nature and objective, यो हाम्रो सेकेन्ड च्याप्टरको छ, Nepal chartered accountants act 2053। अब यो किन पढ्दै हुनुहुन्छ तपाईँहरू? चार्टर्ड एकाउन्टेन्ट बनिसकेपछि होइन तपाईँहरूले के गर्नुपर्छ त यो Nepal chartered accountant act 2053 होइन फलो गर्नुपर्छ। र यो एक्टले गर्दा होइन आइक्यान इस्टाब्लिस भएको छ है त। आइक्यानले आफ्नो सबै काम यो एक्टकै एकर्डिङ गर्छ, ठिक छ। यो एक्ट आएपछि नै होइन आइक्यान इनेक्ट भयो, आइक्यान इस्टाब्लिस भयो, ठिक छ। यसमा हामी के के पढ्छौँ? यसमा nature and objective of institute of chartered accountant of Nepal होइन, त्यसपछि यसको फर्मेसन, यसको काउन्सिल कसरी फर्म हुन्छ, काउन्सिल किन चाहिन्छ त, काउन्सिलले के गर्छ त, सबै म्यानेजमेन्टको कामहरू हेर्छ आइक्यानको, ठिक छ। अनि explain provision relating to membership and examination, तपाईँहरूको जुन अहिले एक्जामिनेसन दिनुहुन्छ नि त्यो सबै कुरा छ यसमा है। आइक्यान के भन्छ नेपाल चार्टर्ड एकाउन्ट एक्ट 2053मा सबै कुरा एक्सप्लेन गरिएको छ डिटेलमा होइन। र सबै एक्जाम क्लियर र आर्टिकलसिप मिन्स ट्रेनिङ बुझ्नुहोस् होइन, ट्रेनिङ कम्प्लिट भइसकेपछि तपाईँ मेम्बरसिप कसरी पाउनुहुन्छ, मेम्बरसिपको टाइप्स के के छ, ठिक छ। त्यसपछि छ हाम्रो third chapter the national civil code 2074 होइन। यसमा हामी जेनरल प्रोभिजनहरू पढ्छौँ होइन, अब्लिगेसन्स र कन्ट्र्याक्ट एग्रिमेन्ट भनेको के हो, कन्ट्र्याक्ट भनेको के हो, ठिक छ, टाइप्स अफ कन्ट्र्याक्ट के के छ, किनकि बिजनेस वर्ल्डमा होइन बिना कन्ट्र्याक्टको केही हुँदैन, ठिक छ। कन्ट्र्याक्ट पढ्छौँ, एग्रिमेन्ट पढ्छौँ, कन्ट्र्याक्ट पढ्छौँ, अफर भनेको के हो, एक्सेप्टेन्स भनेको के हो, ठिक छ, एकदमै डिटेल छ। र यो च्याप्टर तपाईँको लको होइन जम्मा 6वटा च्याप्टर छ नि होइन, यो च्याप्टरको मात्र कन्टेन्ट होइन एक्सिड गर्छ rest of all chapters. 1, 2, 4, 5 र 6 भन्दा बढी कन्टेन्ट च्याप्टर 3 को मात्र छ, ठिक छ। वेटेज कम छ, वेटेज 15% मात्र छ, तर कन्टेन्ट धेरै छ।
ठिक छ। किनकि यसमा सबै कुरा छ है, सुरुदेखि नै कन्ट्र्याक्ट कसरी कन्ट्र्याक्ट होइन, कन्ट्र्याक्टमा एन्टर गरिन्छ पार्टी, कन्ट्र्याक्टलाई कसरी लिगली इन्फोर्स गरिन्छ, सबै कुरा है, कन्ट्र्याक्ट कसरी फर्म हुन्छ, ठिक छ। त्यसपछि इन्डस्ट्रियल ल छ च्याप्टर 4। यसमा के छ? टाइप्स अफ बिजनेस है, फर्म्स, अर्गनाइजेसन्स। यसमा के छ? कति टाइप्सको बिजनेसेसहरू हुन्छ, ठिक छ। त्यसको स्पेसल क्यारेक्टरिस्टिक्स, त्यसको डिफ्रेन्स, कहाँ दर्ता गर्ने, कसरी दर्ता गर्ने है, त्यो कुराहरू छ होइन। अब बिजनेसको नर्मली टाइप्स के हुन्छ? सोल प्रोप्राइटरसिप है, भनेको कुनै एकल व्यक्ति अथवा प्राकृतिक व्यक्तिले होइन आफ्नो एकल नाममा फर्म दर्ता गरेर होइन कुनै बिजनेस गर्छ, त्यसलाई हामी सोल प्रोप्राइटरसिप भन्छौँ। त्यसपछि छ पार्टनरसिप। पार्टनरसिपमा के हुन्छ? दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर होइन कुनै पार्टनरसिप बिजनेस दर्ता गराएर बिजनेस गर्छ भने त्यसलाई हामी पार्टनरसिप भन्छौँ, ठिक छ। अर्को छ कम्पनीज, ठिक छ। अब तिनीहरूको के के स्पेसल फिचर छ, के के डिफ्रेन्स छ, कहाँ दर्ता हुन्छ, कसरी दर्ता हुन्छ, ठिक छ, त्यो कुराहरू पढ्छौँ हामी कुन च्याप्टर 4मा, ठिक छ। र च्याप्टर 5मा छ नेगोसिएबल इन्स्ट्रुमेन्ट्स एक्ट। अब नेगोसिएबल इन्स्ट्रुमेन्टमा यसमा हामी पढ्छौँ होइन about document of title, document showing title, त्यसपछि भेरियस नेगोसिएबल इन्स्ट्रुमेन्ट छ, bills of exchange, promissory notes, cheque है, जुन एकदमै डे टु डे लाइफमा युज हुन्छ चेक। हरेक बिजनेस बिना चेकको त बिजनेस गर्न एकदमै गाह्रो छ, अथवा कुनै पेमेन्ट गर्ने बेलामा होइन, त्यो यो हामी च्याप्टर 5मा पढ्नेछौँ त्यो कुराहरू, ठिक छ। त्यसपछि छ लेबर एक्ट होइन। लेबर एक्टमा छ लेबरको अब मिनिमम वेजेस कति हुनु पर्यो, ठिक छ, लेबरको, ठिक छ। वर्किङ इन्भाइरोमेन्ट कस्तो हुनु पर्यो होइन, के के कम्पेन्सेसन पाउनु पर्यो, ठिक छ। लेबर एक्ट कहाँ कहाँ एप्लिकेबल छ, त्यो कुराहरू पढ्छौँ हामी लेबर एक्ट 2074मा, ठिक छ। यसमा धेरै कुरा छ, इम्प्लोइ भनेको के हो है, त्यसपछि के भन्छ इन्टर्न भनेको के हो, पर्मानेन्ट इम्प्लोइ, टेम्पोररी इम्प्लोइ भनेको के हो, पार्ट टाइम इम्प्लोइ भनेको के हो, क्याजुअल इम्प्लोइ भनेको के हो, ठिक छ। धेरै कुरा छ। चाइल्डलाई एज एन लेबर राख्न मिल्छ कि मिल्दैन, चाइल्डसँग काम गराउन मिल्छ कि मिल्दैन, यो कुराहरू हामी पढ्नेछौँ च्याप्टर 6मा। एकदमै मजाको छ के, मैले भने नि पढ्ने बेलामा एकदमै मजा आउँछ तपाईँहरूलाई, ठिक छ। एकदमै प्र्याक्टिकल एप्रोच छ इन्स्टिच्युटको है, एकदमै प्र्याक्टिकल कुराहरू आफ्नो सिलेबसमा इन्कर्पोरेट गरेको छ इन्स्टिच्युट, ठिक छ। अब हेरौँ, अब छ हाम्रो ट्याक्सेसन है, हामी यहीँबाट सुरु गर्नेछौँ, ट्याक्सेसनबाट भोलि हाम्रो क्लास हुन्छ, ठिक छ। हामी च्याप्टर 7 पढ्छौँ। सबभन्दा पहिले ट्याक्सेसन को एउटा दुईवटा च्याप्टर गर्ने है, त्यसपछि लको यसरी मिक्स गरेर गरौँला, ठिक छ। तर हामी कहाँबाट सुरु गर्छौँ? ट्याक्सेसनबाट। हाम्रो फर्स्ट च्याप्टर हुन्छ भोलि च्याप्टर 7 हामी पढ्छौँ, source of tax laws and its types, ठिक छ। अब यसमा तिनवटा च्याप्टर भनौँ है, यो 15 वेटेजको छ। अब सोर्स अफ ट्याक्स लजमा हेर्नुहुन्छ भने एकैछिन ल, यहाँ डिटेलमा यहाँ हेरौँ। यसमा केही छैन, ट्याक्सको definition, objectives of tax, 7 च्याप्टरमा हेर्नुहुन्छ भने ट्याक्सको definitions, objective of tax, characteristics of good taxation law, त्यसपछि सोर्सेस अफ ट्याक्स लज, ट्याक्सको टाइप्स है, त्यो कुरा छ च्याप्टर 7मा, ठिक छ। च्याप्टर 8 तपाईँको च्याप्टर 8 छ process of development and amendment in taxation law. जसरी कुनै ल फर्म हुन्छ, जुन हामीले च्याप्टर यहाँ फर्स्टमा हेऱ्यौँ, च्याप्टर फर्स्टमा legislative process in Nepal and main elements of legal framework in Nepal, यसमै थियो एउटा होइन ल मेकिङ प्रोसेस, यहाँ हेर्नुहोस् त है। ल ट्याक्स पनि के हो? ट्याक्स पनि एक प्रकारको ल हो, ठिक छ। र माथि जुन हामी के भन्छ लमा पढ्छौँ नि, त्यस्तै कुरा यहाँ ट्याक्सेसनमा पनि छ, तर अलिकता एउटा दुइटा स्पेसल कुरा छ क्या, ट्याक्स ल फर्म गर्न स्पेसल प्रोभिजनहरू छ, ठिक छ। त्यो च्याप्टर सेकेन्डमा हामी पढ्नेछौँ process of development and amendment, means कुनै ट्याक्स ल कसरी बनाइन्छ र ट्याक्स ल बनाइसकेपछि होइन त्यसमा चेन्ज कसरी गरिन्छ, अमेन्डमेन्ट भनेको चेन्जेस, ठिक छ। योपालि बजेटमा तपाईँहरूले पनि धेरै कुरा सुन्नुभएको होला, धेरै कुरा चेन्ज भयो हो कि होइन, 10 लाखसम्म अब ट्याक्स लाग्दैन, त्यो कुराहरू पनि होइन चेन्जेसहरू ल्याइयो, त्यसैलाई हामी अमेन्डमेन्ट भन्छौँ है। त्यसको प्रोसेस के छ, नेपालमा कसरी कुनै नयाँ ट्याक्स ल्याइन्छ र कुनै ट्याक्स एक्ट ल्याइसकेपछि त्यसमा कसरी अमेन्ड गरिन्छ, ठिक छ, त्यो कुरा हाम्रो च्याप्टर 8मा भयो है। त्यसपछि च्याप्टर 9मा छ tax planning, tax mitigation, tax avoidance र tax evasion. Means tax planning भनेको लले अब जुन के भन्छ लले भेरियस होइन के भन्छ इन्सेन्टिभ्स अथवा प्रोभिजन्सहरू भेरियस दिएको छ, जसले गर्दा के छ हामी आफ्नो ट्याक्स मिनिमाइज गर्न सक्छौँ होइन, त्यो कसरी मिनिमाइज गर्ने होइन। अब यिनीहरू लिगल छ कि छैन, tax planning, tax mitigation, tax avoidance र ट्याक्स इभेजन। ट्याक्स इभेजन भनेको त कर छली भयो, यो पक्कै इलिगल होला, ठिक छ। र यसको इम्प्याक्टहरू के हुन्छ, यो किन पढ्नुहुन्छ तपाईँहरूले? किनकि सिए बनिसकेपछि तपाईँहरूले के गर्नुहुन्छ, एउटा चार्टर्ड एकाउन्टेन्ट बनिसकेपछि त होइन धेरै क्लाइन्टको ट्याक्स प्लानिङ गर्नुहुन्छ होइन, ट्याक्स मिटिगेसन पनि काम गर्नुहुन्छ। अनि किन यो पढ्दैछौँ त? किनकि हामीले ट्याक्स अभोइडेन्स गर्नु हुँदैन। ट्याक्स अभोइडेन्स गर्न मिल्छ तर गर्नु हुँदैन इथिकली, ठिक छ, लिगली होइन, च्यालेन्ज गर्न मिल्छ कसैले, तर ट्याक्स प्लानिङ र ट्याक्स मिटिगेसन होइन गर्न मिल्छ। ट्याक्स अभोइडेन्स अलिकता ग्रे एरिया छ। र लास्टमा छ ट्याक्स इभेजन। ट्याक्स इभेजन त गर्नै हुँदैन। किन? किनकि तपाईँले सुरुमै यो कुराहरूको आइडिया होस् होइन, तपाईँ पछि क्वालिफाइड भइसकेपछि होइन त्यस्तो ट्याक्स इभेजनको कामहरू होइन गर्नु हुँदैन, तपाईँहरूले सुरुदेखि नै आइडिया होस्, त्यही हिसाबले तपाईँहरूले काम होइन गर्नुहुन्छ। त्यसैले यो कुराहरूको नलेज इन्स्टिच्युटले सुरुदेखि नै दिएको छ। र अहिले किन जरुरी छ? किनकि तपाईँहरू ट्रेनिङमा पनि जानुहुन्छ, जब आर्टिकलसिप गर्न जानुहुन्छ भने त्यति बेला पनि तपाईँले धेरै कामहरू गर्नुहुन्छ होइन, अनि धेरै कुरा तपाईँहरूले यस्तो काम गर्ने बेलामा अब्जर्भ गर्नुहुन्छ, ट्याक्स इभेजनको कुराहरू, ट्याक्स अभोइडेन्सको कुराहरू होइन। त्यसैले तपाईँहरूले नलेज त हुनु पऱ्यो नि यो कुराको, ठिक छ। त्यसपछि हेरौँ हाम्रो च्याप्टर 10 ट्याक्सेसनको, process of tax payer identification and tax administration, ठिक छ। यसमा हामी बेसिक यसमा के पढ्छौँ कि ट्याक्समा कसरी रजिस्ट्रेसन गरिन्छ। अब त्यो ट्याक्स हुनसक्छ इन्कम ट्याक्स होइन, भ्याट, एक्साइज, कस्टम होइन, त्यसमा के के छ रजिस्ट्रेसनको प्रक्रिया र यो जति पनि होइन के भन्छ ट्याक्स लजहरू छ त्यसलाई कसरी एडमिनिस्ट्रेसन गरिन्छ, कसले एडमिनिस्ट्रेसन गर्छ, ठिक छ, कोसँग पावर छ, त्यो कुराहरू पढ्छौँ च्याप्टर 10 मा। त्यसपछि चाहिँ chapter 11 basis of taxation and exemption from tax, ठिक छ। ट्याक्स कसरी इम्पोज गरिन्छ होइन, को को माथि इम्पोज गरिन्छ, कस्तो इन्कम माथि इम्पोज गरिन्छ, ठिक छ, त्यो कुराहरू हामी च्याप्टर 11 मा पढ्छौँ। र कुन कुन कुरा होइन लाई ट्याक्सबाट एक्जेम्प्ट गरिएको छ, एक्जेम्प्ट भनेको छुट बुझ्नु होला है, अहिले हामी डिटेलमा पढ्ने बेलामा सबै कुरा म एक्सप्लेन गर्छु नि तपाईँहरूलाई, ठिक छ। एक्जेम्पसन भनेको के त छुट हुन्छ है, के के कुरा होइन, के के कुरामा ट्याक्स लाग्दैन, कस्तो इन्कममा ट्याक्स लाग्दैन, ठिक छ, त्यो च्याप्टर 11। त्यसपछि छ chapter 12 tax period and return filing। अब tax period and return filing भनेको होइन अब जति पनि तपाईँको होइन इन्कम छ होइन, अब ट्याक्स अलरेडी मैले भने चारवटा टाइपको ट्याक्स हामीहरू पढ्छौँ, इन्कम ट्याक्स, भ्याट है, एक्साइज र कस्टम है। अब यो चारटैमा होइन ट्याक्स पिरियड कसरी कसरी छ, जस्तै इन्कम ट्याक्सको छ के एनुअली होइन, वर्षमा एकचोटि के गर्नुपर्छ त तपाईँको जति पनि इन्कम छ, एक्सपेन्सेस छ होइन, त्यो सबैको डिटेल्स बनाएर होइन अनलाइन तपाईँले इन्कम ट्याक्स रिटर्न फाइल गर्नुपर्छ होइन। जस्तै मैले के भने इन्कम ट्याक्सको लागि के छ एनुअली छ, ठिक छ, श्रावणदेखि असारसम्मको होइन तपाईँले होइन श्रावणदेखि असारसम्मको तपाईँको जति पनि होइन इन्कम छ, ठिक छ, त्यसको इन्कम ट्याक्स रिटर्न फाइल गर्नुपर्छ एनुअली होइन। त्यसको अब जस्तै भ्याटमा के छ, भ्याटमा के हुनसक्छ मन्थली पनि भर्नुपर्छ, ठिक छ, मन्थली एक महिनाको होइन कति तपाईँको सेल्स पर्चेस छ, भ्याटमा के भयो मन्थली भयो है। इन्कम ट्याक्समा मैले के भने एनुअली छ होइन, त्यस्तै एक्साइजमा पनि छ मन्थली, त्यो कुराहरू पर्छ, ठिक छ। ट्याक्स पिरियड होइन अब कुन के भन्छ ट्याक्सको लागि कुन ट्याक्स पिरियड छ, कति कति टाइमको ट्याक्स पिरियड छ, ठिक छ। र लास्टमा छ ट्याक्स अडिटेड सर्भिसेस, मिन्स अब tax audited services to be provided to client होइन, अब कुन कुन ट्याक्स अडिटेड सर्भिसेसहरू प्रोभाइड गर्न मिल्छ क्लाइन्टलाई, त्यो कुराहरू पढ्छौँ हामी च्याप्टर 13 मा। ल क्वेसनहरू हेर्छु अब तपाईँहरूको केही क्वेसनहरू आउँछ। सर फाउन्डेसन लेभलको रिजल्ट आउन कति टाइम लाग्छ? म्याक्सिमम् 1 देखि 2 महिना लाग्छ, त्योभन्दा बढी लाग्दैन। इन्कम ट्याक्सको इन्स्टलमेन्ट पनि परिरहन्छ होला सर। इन्कम ट्याक्सको इन्स्टलमेन्ट पनि इन्कम ट्याक्सको त्यो एडभान्स हामी भन्छौँ त्यसलाई है, एडभान्स इन एस्टिमेटेड भन्नुहोस् है, एडभान्समै ट्याक्स त्यसको पनि के भन्छ कति कति पिरियडको भर्नुपर्छ, कसरी भर्नुपर्छ, त्यो कुराहरू पनि ट्याक्स पिरियडमै आउँछ र रिटर्न फाइलिङमै आउँछ, ठिक छ। केही डाउट छ भने सोध्नुहोस् है। आज हाम्रो इन्ट्रोडक्सन क्लास मात्र थियो, ठिक छ। भोलिदेखि होइन हामी क्लास सुरु गर्छौँ र भोलि हामी के ट्याक्सेसनको च्याप्टर 7 गर्छौँ, source of tax laws and its type, ठिक छ। साथीहरूसँग बुक छैन भने होइन चाँडोभन्दा चाँडो बुक लिने कोसिस गर्नु होला आइक्यानको, ठिक छ। एउटा अरू कुरा आइक्यानको होइन एउटा के छ टेक्स्ट बुक छ, ठिक छ। टेक्स्ट बुक भनेको के त, टेक्स्ट बुक भनेको त्यो डिटेलमा है च्याप्टर वाइज सबै कुरा। त्यसपछि अर्को छ क्वेसन ब्याङ्क, ठिक छ।
टेक्स्ट बुकमा के छ, अब एकदमै डिटेलमा च्याप्टर वाइज सबै कुरा छ। त्यसमा टेक्स्ट बुकमा पनि केही क्वेसन्सहरू छन्, केही के भन्छ प्र्याक्टिकल क्वेसन्सहरू, जस्तै केस स्टडी टाइप क्वेसन बनाएको हुन्छ होइन, एउटा सिचुएसन दिएको हुन्छ र तपाईँले त्यो के भन्छ त्यो सल्भ गर्न भन्छ। अर्को त्यसमा सेल्फ टेस्ट क्वेसन पनि छ, त्यो मेजरली त्यसमा के भन्छ एमसिक्यू छ, ट्रु फल्स छ होइन, र एउटा दुइटा होइन म्याच गर्ने है, म्याच the following आउँछ नि, त्यस्तो टाइपको क्वेसन छ। त्यसपछि अर्को छ हरेक तपाईँको के भन्छ बुकको एउटा अर्को बुक छ क्वेसन ब्याङ्क, ठिक छ। त्यो क्वेसन ब्याङ्कमा के छ, एमसिक्यू छ प्लस त्यसमा छ केस स्टडी टाइप क्वेसन, जुन मैले भने नि 4 मार्क्सको क्वेसन है, चारवटा क्वेसन 5 मार्क्सको जुन आउँछ होइन, त्यस्तो क्वेसन्स पनि छ है। र यो दुइटै क्वेसन तपाईँको एमसिक्यूमा कभर भयो, क्वेसन ब्याङ्कमा पनि छ एमसिक्यू र टेक्स्ट बुकमा पनि छ एमसिक्यूहरू। ओके, त्यो दुइटै बुक हुनुपर्छ। र हाम्रो होइन हामी कसरी पढ्छौँ त्यो म तपाईँहरूलाई भनिदिन्छु। अब क्लासमा, ठिक छ, क्लासमा हामी एकदमै डिटेलमा पढ्नेछौँ, ठिक छ। क्लासमा के हुन्छ, हाम्रो एउटा फुल लेक्चर हुन्छ, ठिक छ। म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु यो कुरा पनि है। के हुन्छ, हामी क्लासमा एकदमै डिटेलमा पढ्छौँ है, ठिक छ। म धेरै जसो लेखेर पढाउँछु, ठिक छ। र तपाईँहरूले पनि कोसिस गर्नुहोला लेख्न होइन। तपाईँहरूले नलेखे नि त्यो नोट्स तपाईँले पिडिएफ फर्ममा पाइहाल्नुहुन्छ ग्रुपमा। र हाम्रो एउटा के भन्छ तपाईँहरूले जहाँबाट अनलाइन क्लास भ्यू गर्न मिल्छ नि है, त्यो पनि एउटा ग्रुप बनाइन्छ, रेकर्डेड क्लास पनि तपाईँहरूले हेर्न पाउनुहुन्छ, ठिक छ। त्यहाँबाट पनि त्यहाँ नोट्स पनि हुन्छ र के भन्छ च्याप्टर वाइज होइन क्लासेस पनि अपलोड गरिएको हुन्छ, ठिक छ। त्यहाँ रेकर्डेड क्लास पनि हेर्न पाउनुभयो। हाम्रो एउटा फुल लेक्चर हुन्छ, ठिक छ। फुल लेक्चर जुन तपाईँ अहिले गर्नुहुन्छ, फुल लेक्चरमा एकदमै डिटेलमा है सबै प्रोभिजन्सहरू पढ्छौँ, ठिक छ। र च्याप्टर कम्प्लिट हुने बित्तिकै हामी होइन तपाईँहरूको के छ जुन हाम्रो क्वेसन ब्याङ्क छ है, तपाईँको टेक्स्ट बुकको है क्वेसन्स प्लस अर्को तपाईँको जुन एमसी के भन्छ क्वेसन ब्याङ्क जुन इन्स्टिच्युटले दिन्छ अनि त्यहाँको जति पनि क्वेसन्स हुन्छ सबै हामी सल्भ गर्नेछौँ। ओके, र केही एडिसनल क्वेसन पनि म दिन्छु होला है। र हाम्रो के भन्छ नोट्स पाउनुभयो, नोट्स पछि के छ मेरो बुक पनि छ है। अब त्यो अहिले के भन्छ पब्लिसरसँग कुरा हुँदैछ, त्यसको जति होइन मिनिमम कोस्ट हुन्छ पब्लिस गर्ने त्यति मात्रै तपाईँहरूले दिनुपर्छ है। तपाईँहरूले मेरो होइन बुक पाउनुहुन्छ, के के बुक पाउनुहुन्छ म भनिदिन्छु। 3वटा बुक पाउनुहुन्छ, एउटा फुल लेक्चरको बुक, अर्को रिभिजन है, र एउटा क्वेसन ब्याङ्क, 3वटा बुक पाउनुहुन्छ, ठिक छ। अहिले हामी फुल लेक्चर गर्छौँ है, क्वेसन ब्याङ्क गर्छौँ र हाम्रो सिलेबस सकिसकेपछि होइन लास्टमा हामी के गर्नेछौँ, रिभिजन। ओके, ठिक छ। र म तपाईँहरूले एउटा आफ्नो फुल बुकको है त्यो हेराएँ ल, कस्तो बुक हुन्छ हेर्नु होला एकचोटि। ल हेर्नुहोस्, यो तपाईँको च्याप्टर 7 को है, यो तपाईँको हेर्नुहोस् है फुल बुक यस्तो हुन्छ, तपाईँले कलरफुल बुक पाउनुहुन्छ, ठिक छ। ओके, यो स्टाइलमा पाउनुहुन्छ तपाईँहरूले फुल बुक, ठिक छ। अब जस्तै यो लगभग होइन 30-40 पेजको हुन्छ। हाम्रो रिभिजन जुन बुक हुन्छ त्यसमा म्याक्सिमम एउटा च्याप्टर 5-6 पेजमा होइन कम्प्लिट हुन्छ, त्यसमा अलिकता सर्ट फर्ममा हुन्छ। र एकचोटि होइन तपाईँहरूले फुल बुक पढिसकेपछि होइन नेक्स्ट टाइम रिभिजन गर्ने बेलामा रिभिजन बुक रेफर गर्नु होला, ठिक छ। र क्वेसन सल्भ गर्नु होला र रिभिजन बुकमा केही डाउट छ, केही क्लियर छैन भने होइन मेरो नोट्स र यो तपाईँको जुन फुल बुक पाउनुहुन्छ त्यो रेफर गर्नु होला। ओके, क्लियर हुन्छ कन्सेप्ट। त्यसपछि पनि कुनै कन्सेप्टमा डाउट छ होइन, केही क्लियर छैन भने वाट्सएपमा कल गर्नु होला है, कल उठेन भने रेकर्डिङ पठाउनु होला होइन, फ्री भएको बेला पक्कै तपाईँले कल ब्याक हुन्छ। अर्को हेरौँ हाम्रो रिभिजन बुक, ठिक छ। जस्तै च्याप्टर 7 को हेरौँ है, यो छ तपाईँहरूको रिभिजन बुक, एकदमै सर्ट फर्ममा हुन्छ रिभिजन बुक, ठिक छ। यो हाम्रो रिभिजन बुक भयो, एकदमै सर्ट फर्ममा हुन्छ, यो पनि एकदमै कलरफुल छ। र यसमा 19 पेज छ नि, 19 को पहिलो 3-4वटा पेज होइन एक्स्ट्रा नै छ, र लास्टमा यसमा क्वेसन्सहरू पनि छ हैन, र पुरै सिलेबसको हैन, मतलब पुरै च्याप्टरको, ठिक छ, 5 मिनट्समा रिभिजन हुने गरी हैन। म्याक्सिमम यसमा त्यही मैले भने नि 10वटा पेज जति हुन्छ, यहाँ 15 पेज आएको छ नि, टोटल 10वटा पेज हुन्छ। र लास्टमा मैले के राखिदिएको छु, मास्टर समरी। यो हुन्छ नि 5 मिनटमा रिभाइज हुने, 5 अथवा भनौँ न 10 मिनट म्याक्सिमममा तपाईँको सबै पुरा च्याप्टर नै रिभाइज हुन्छ, ठिक छ। यसमा सेल्फ टेस्ट क्वेसनको पनि एकदमै सर्ट फर्ममा सबै एन्सर छ, जुन तपाईँहरूको के भन्छ टेक्स्ट बुकमा हुन्छ। अर्को हेर्नुहोस्, क्वेसन ब्याङ्क, च्याप्टर 7 कै हेरौँ क्वेसन ब्याङ्क। यो क्वेसन ब्याङ्क छ, ठिक छ, यो क्वेसन ब्याङ्क भयो है। अब क्वेसन ब्याङ्कमा के छ हेर्नुहोस्, तपाईँको इन्स्टिच्युटमा जति, इन्स्टिच्युटको टेक्स्ट बुकमा जति छ नि त्योभन्दा यहाँ धेरै कुरा हुन्छ मेरो क्वेसन ब्याङ्कमा। जस्तै अब तपाईँहरू एमसिक्यू हेर्नुहुन्छ भने होइन, जस्तै यसमा हेर्नुहोस्, करेक्ट ए बी र ई छ है, र के भन्छ डी किन इनकरेक्ट छ त्यसको पनि एक्सप्लेनेसन हुन्छ। यो तपाईँहरू अन्तै पाउनुहुन्न टेक्स्ट बुकमा, इन्स्टिच्युटको टेक्स्ट बुकमा पाउनुहुन्न। अरू पनि एमसिक्यू क्वेसनहरू हेर्नुहुन्छ भने एकैछिन, किनकि हेर्नुहोस्, अहिले जुन क्वेसन हामी गर्छौँ नि क्लासमा होइन, त्यही क्वेसन्स इक्जाममा आउँछ, त्यो कुराको ग्यारेन्टी छैन है। के हुनसक्छ, अर्को टाइपले होइन अलिकता घुमाएर पनि क्वेसन टेस्ट गरिदिन सक्छ, हो कि होइन। त्यसैले मिस्टेक छ भने त्यो होइन अप्सन किन मिस्टेक छ त्यो कुरा पनि एनालाइज होइन गर्नुपर्छ हामीले। यो च्याप्टरमा सायद च्याप्टर 8 हो, एकैछिन ल। ल यही छ। जस्तै यो क्वेसन हेर्नुहोस् है, यो एमसिक्यू क्वेसन छ, त्यसको एन्सर छ, ठिक छ, र लास्टमा रिभिजन पनि हुन्छ। अरू अप्सन गल्ती किन छ होइन त्यो कुराको पनि एक्सप्लेनेसन छ है, यो फर्मेटमा पाउनुहुन्छ। बाँकी तपाईँले होइन टेक्स्ट बुक हेर्नुहुन्छ भने इन्स्टिच्युटको यति मात्र हुन्छ क्या एन्सरमा होइन, किन छ, बाँकी अप्सन किन मिस्टेक छ त्यो कुरा पनि त थाहा हुनु पर्यो होइन। र लास्टमा एकदम क्विकली तपाईँले रिभिजन गर्नु छ भने लास्टमा यहाँ कन्क्लुजन हुन्छ हरेक क्वेसन तल, ओके। किनकि अब हेर्नुहोस् एमसिक्यूमा हामीले यसको मतलब एउटा क्वेसन गऱ्यो भने त्यो सँगसँगै कतिवटा क्वेसन गर्दै तिनवटा एक्स्ट्रा क्वेसन, तिनवटा एक्स्ट्रा कन्सेप्ट बुझ्छौँ, ठिक छ। त्यसैले म यो स्टाइलमा पढाउँछु ल। त्यसो भए आजलाई यति नै गरौँ है। केही डाउट छ भने सोद्धा हुन्छ तपाईँहरूले।
हेलो।
हजुर।
सर, यो हाम्रो आइकनको सिलेबस बुकमा यो LO1 LO2 ब्राकेटमा के हो यो सर? कुनै कोड हो कि?
होइन नि, त्यो लर्निङ अब्जेक्टिभ हो है, त्यो लर्निङ अब्जेक्टिभ 1 2 3 यस्तै।
के हो सर?
अब तपाईँहरूले त्यो कुराहरू होइन पढ्नुपर्छ। त यो LO1 लेखेको छ, त्यसपछि LO1मा होइन के के छ त्यो कुरा एक्सप्लेन गरेको छ कि इन्स्टिच्युटले।
अनि सर, त्यो सिलेबस तपाईँले बताउनु भयो यो जसरी 11 च्याप्टरमा यहाँ इथिक्स लेखेको छ होइन, इथिक्स, अनि तपाईँले अर्कै केही भन्नुभयो सर, त्यो त यहाँ बुकबाट मिलिरहेको छैन सर।
कुरा त्यही छ, ल्याङ्ग्वेज मात्र फरक छ, कन्टेन्ट त्यही छ भित्र, ठिक छ।
ए हस् सर।
ल कुरा त्यही छ, कन्टेन्ट अलिकता फरक छ। जस्तै होइन तपाईँ एकैछिन है, कहाँ राखेँ मैले त्यो बुक, एकैछिन, ट्याक्सेसन इन्ट्रोडक्सन क्लास। तपाईँ आफ्नो बुकबाट हेर्नुभएको?
हजुर सर, बुक खोलेर नै बसेको छु।
बुक खोलेर बस्नुपर्छ भने नि त्यही कुरा छ। अब यो भनेको लर्निङ अब्जेक्टिभ 1 है। अब यो भित्र के के छ त त्यहाँ डिटेल टेबल बनाएको छ, बुक हेर्नुहुन्छ भने त्यहाँ छ होइन।
हजुर हजुर।
अनि त्यसमा के के पढ्छौँ त्यो लर्निङ अब्जेक्टिभ मात्र हो। जस्तै अब लर्निङ अब्जेक्टिभ यहाँ छ नि, यहाँ यो एक्चुअलीमा लर्निङ अब्जेक्टिभ छ कि यो लर्निङ अब्जेक्टिभ होइन 7, 8 र 9 होइन को म्याक्सिमम वेटेज 15% त्यो कुरा छ, ठिक छ। र एउटा एउटा कुरा डिटेलमा पढ्छौँ, तपाईँहरू त्यो कुरा ढुक्क हुनु र प्र्याक्टिकल विथ प्र्याक्टिकल इक्जाम्पल होइन। तपाईँहरूले म डकुमेन्ट्सहरू पनि हेराउँछु है, कसरी प्यानमा रेजिस्ट्रेसन गरिन्छ अनलाइन त्यो पनि म सिकाउँछु होइन। कम्पनीको नाम कसरी रिजर्भ गरिन्छ, कम्पनी रेजिस्ट्रेसन कसरी गराइन्छ, रेजिस्ट्रेसन गरिसकेपछि कस्तो कस्तो डकुमेन्ट आउँछ, ठिक छ। किनकि मैले प्र्याक्टिस नै होइन यही फिल्डमा गर्छु, त्यसो भए होइन सबै कुरा तपाईँले प्र्याक्टिकली पढाउँछु है, म कोसिस गर्छु। किनकि अब कति कुरा थ्योरिटिकल पनि हुन्छ है, जुन कुरा प्र्याक्टिकली होइन के भन्छ प्र्याक्टिकली एक्सप्लेन गर्न मिल्छ, सम्झाउन मिल्छ भने त्यो कुरा म प्र्याक्टिकली म तपाईँहरूलाई सबै कुरा गराउँछु, ठिक छ। र एउटा अरू कुरा कहिलेकाहीँ के हुन्छ, हाम्रो रेकर्डेड क्लास पनि हुन्छ, ठिक छ। अब रेकर्डेड क्लास कस्तो हुन्छ, तपाईँहरूको कुनै दिन ग्याप नहोस् होइन, ठ्याक्कै तपाईँहरूसँग सेयर गरिन्छ त्यो रेकर्डेड क्लास, त्यो क्लास पनि गर्नुहोला अथवा कुनै च्याप्टरको पनि हुनसक्छ, गर्नुहोला। त्यसपछि त्यो च्याप्टर कम्प्लिट भइसकेपछि होइन म त्यसलाई फुल रिभिजन गराउँछु र त्यसको क्वेसन ब्याङ्क गराउँछु, ठिक छ। किनकि तपाईँहरूको क्लासमा ग्याप नहोस् त्यसैले होइन, कहिले म व्यस्त छु अथवा क्लास लिन मिलेन भने कस्तो च्याप्टरहरूको हुन्छ त्यो के भन्छ रिभिजन क्लास होइन, जसमा के भन्छ त्यस्तो प्र्याक्टिकल केही कुरा हुँदैन होइन, थ्योरिटिकल कुराहरू हुन्छ, त्यसको लागि मात्र हुन्छ है रेकर्डेड क्लास त्यस्तो। र त्यसमा पनि केही डाउट छ भने म लिन्छु होइन, तपाईँहरू मेसेज गर्नुहोला, फोन गर्नुहोला, भोइस रेकर्डिङ पठाउनु होला, ठिक छ। त्यस्तो च्याप्टरको हामी के गर्छौँ, डिटेलमा फेरि रिभिजन गर्छौँ र के भन्छ क्वेसन बुक गर्छौँ, क्वेसन एन्सर गर्छौँ है। त्यो कुनै कुनै च्याप्टरमा मात्र हुन्छ त्यस्तो, सबैमा हुँदैन, ठिक छ। र यस्तै अब एक दिन हामी जब अडिट एन्ड एसुरेन्सको क्लास सुरु गर्छौँ नि, त्यति बेला एकचोटि डिस्कस गरौँला सिलेबस, ठिक छ, अनि सुरु गरौँला। तर भोलिबाट हामी सुरु गर्नेछौँ है, ठिक छ। ट्याक्सेसनको है, ल एन्ड ट्याक्सेसनको chapter 7 source of tax laws and its types. ल आजलाई यति नै गरौँ, ठिक छ। Good night. केही डाउट छ भने सोधिहाल्नुहोस्। अब अर्जुन सरले क्लास लिनुहुन्छ, उहाँले पनि आज इन्ट्रोडक्सन क्लास नै लिनुहुन्छ होला, ठिक छ। नभए गुड नाइट है। केही डाउट छ भने सोद्धा हुन्छ। अडियो भिडियो ठिक थियो, केही समस्या थिएन नि?